हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. म चाहिँ नुहाइधुवाइ गरेर एकदम खाजा नास्ता खाएर चाहिँ रेडी भइसकेको छु, रेडी हुँदैछु। आज चाहिँ भनेको हाम्रो डेलिभरी पछाडिको चाहिँ मेरो फर्स्ट फलोअप हो अनि पेडियाट्रिसियनसँग चाहिँ हाम्रो सानो फुच्चुको पनि फर्स्ट फलोअप हो आज चाहिँ। त्यही भएर चाहिँ अब हामी हस्पिटल जानको लागि रेडी भइरहेको छौँ। हाम्रो सानो फुच्चुले चाहिँ नुहाइधुवाइ गरेर बुबु सुबु खाएर अब उसको क्याल्सियम खान बाँकी छ, अनि त्यो खुवाएर अनि यहीँबाट नै दुधसुध खुवाइवरी उता लग्ने भनेर सोचिरहेको छौँ। अनि त्यही हो, आजको भ्लग भनेको चाहिँ हस्पिटल भिजिट रहेको छ आफ्टर डेलिभरी। म चाहिँ अब होइन, मेरो डेलिभरी पछाडि चाहिँ म निस्केकै थिइनँ नि त, म कहीँ पनि गइनँ। म सोचेको थिएँ मैले मेरो सानो फुच्चुको फर्स्ट भ्याक्सिनेसनको पनि भिडियो बनाउँछु, बाहिर निस्किन्छु भनेर, तर त्यो चाहिँ विदिन 1 विक भित्रै भएको थियो। अनि मलाई लिटरली त्यतिखेर त सक्ने मसँग आँटै थिएन क्या, त्यो वुन्ड बल्ल हिल भइरहेको थियो नि त, अनि मसँग आँटै थिएन। अनि म निस्किनँ। अनि आज बल्ल कति 18-19 दिन भयो होला, त्यस पछाडि म बल्ल निस्किँदैछु। अनि मलाई आजकल निस्किनलाई चाहिँ कस्तो एन्जाइटी जस्तो हुँदो रहेछ क्या, ढुकढुक ढुकढुक भए जस्तो है, त्यो निस्किने बानी नभएर होला। अनि त्यही पनि हेरौँ अब, हेरौँ त के अब जानै पर्छ होइन। अनि स्किन केयर गर्छु, मेरो पोस्टपार्टमको बेला स्किन ग्लो गर्छु, या बिहान त्यहाँ भइरहेको थियो, केही गर्न मन नलाग्ने रहेछ। अनि स्किन केयर पनि बिचबिचको इभेन्टहरूमा हुँदाखेरि चाहिँ गरेँ, त्यहाँदेखि चाहिँ गरिनँ। अनि अहिले गर्दैछु अब फेरि। फुच्ची रुइहाल्छ, घरिघरि रुइहाल्छ होइन, अनि त्यही भएर व्याँ गर्ने बित्तिकै खाइरहेको छ भने पनि हुन्छ, खाइरहेको छौँ भने पनि, अनि कहीँ गइरहेको टोइलेट गइरहेको छौँ भने पनि ए कुदो, त्यो अब चाहिँ उहाँ सुन्ने बित्तिकै त्यस्तो हुँदो रहेछ। स्किन केयर त टाढाको कुरा। ठिक छ, मेरो बुढा आउने बेला भयो होला, फेरि रेडी भएर बस ल भन्नुभएको थियो, हस् भनेको थिएँ। अब लास्ट मोमेन्टमा हतार हतार रेडी भइरहेको छु। रेडी भइसकेँ म। कानको कहाँ राखेँ कहाँ राखेँ क्या यादै छैन मलाई फेरि। बुढालाई थाहा थियो होला, सबै यताउति राखिदिने ओर्दिने सबै म नसकेर उहाँले गरिदिइराख्नु भएको थियो नि त, अनि त्यही भएर मलाई त केही थाहा छैन। ए, अब आउनुभयो, जाने हामी। फुचुलाई क्याल्सियम खुवाउनु पर्ने छ क्या, त्यो क्याल्सियम फेरि दुधसँग मात्र खुवाउनु, दुधसँग मात्र खान सक्छ, नत्र भने त यस्तो तडपिन्छ त्यो क्याल्सियम खाने बेलामा, यस्तो तडपिन्छ पुरै मुख गरेर जिउ तन्काएर। तर क्याल्सियम खुवाउनलाई चाहिँ खानालाई चाहिँ एकदम उतो छ। अर्कोवाला सुरुमा दिनुभएको क्याल्सियम चाहिँ एकदम नै गाह्रो गरी खान्थ्यो, तर फेरि हिजोको चाहिँ हिजो अर्कै खालको क्याल्सियम थियो, त्यो नयाँ प्याकेजवाला क्याल्सियम थियो। त्यो क्याल्सियम खाँदाखेरि चाहिँ फेरि केही रियाक्टहरू त गरेन। अब मेबी यसको टेस्ट बेग्लै हो कि, म देखाउँछु अहिले खाँदै गर्दाखेरि। ल मुख बिगारेन अहिले चाहिँ।
यो त मिठो जस्तो लाग्यो, उसले अस्ति जस्तो गरेन, यो अर्कै हो।
हो साना, हो साना।
अस्तिको खुवाउँदा त कस्तो आँखा चिम्लेर कस्तो जिउ तन्काएर कस्तो गर्छ।
हामी आमा छोरा त रेडी छौँ।
जानुपर्छ?
पर्दैन होला, पर्दैन, अहिले खाएर गएपछि पर्दैन। हामी आमा छोरा त रेडी छौँ, ड्याड अब रेडी हुने। त्यसो भए अस्तिको क्याल्सियम चाहिँ नमिठो रहेछ जस्तो छ, अनि यो चाहिँ मजाले खायो अरे, खिच्छु भन्दै थियो, खिच्दा खिच्दा बाउ त आएर खुवाइदिइहाल्दैछ छोरालाई। ल अब चाहिँ हामी हस्पिटल कुदिहाल्छौँ, ढिलो हुन्छ नत्र। अजा र नाति, यसलाई त हामीले यसरी पोको पारेको छौँ, यहाँ अन्डा जस्तो देखिएको छ। हात पुरै फिलिली चलाउने बानी भएको होला, अनि उसलाई त्यो खुसमुखुस भयो।
मुटु पारिरहेको थियो त।
पर्दैन ल झिक्नलाई, हामी चाहिँ वेट गरिरहेको छौँ। अब कागले डिस्टर्ब गरिरहेको थियो यसको।
लाग्छ होला।
यो निधार खुम्चाएर सुतिर।
के छ होला के आमा?
उठ्छ मम्मी, यसरी त नाति उठ्छ।
हो, पाइप कटाएर उठ्छ। सुतिरहेको हो।
बिस्कुट दुइटा ल्याएर देऊ न।
कागलाई।
उडिसक्छ होला।
सक्दैन, आएर खाइहाल्छ।
पछाडि चाहिँ यसरी मामु र बेबी यसरी बसिरहेको छौँ। अनि बेबी चाहिँ मस्त निदाइराख्नु भएको छ। अनि अगाडि चाहिँ मेरो हस्बेन्ड र हस्बेन्डको साथी विनिता दिदी हुनुहुन्छ। अब हामीसँग हाम्रो गाडी छैन नि त, अनि उहाँले म पुर्याइदिन्छु भनेर भन्नुभएको थियो। अनि त्यही भएर हामी चाहिँ हस्पिटलतिर लागिरहेको छौँ। अनि फाइनल्ली हस्पिटल पनि आइपुग्यो। यही हस्पिटलमा चाहिँ मेरो डेलिभरी पनि भएको हो है साथीहरू।
भर्खर 116 कि कतिको लाइन छ। हाम्रो पालो भनेको चाहिँ 197को छ। लास्ट वेट गर्नुपर्ने छ टिकट काट्नलाई। मेरो बुढालाई टेन्सन भयो अरे, म चाहिँ फेरि भ्लग भ्लग गरिरहेको छु अरे। हामी चाहिँ सानो पुन्चुलाई लिएर अगाडि बाटोतिर हिँडिरहेको छौँ है साथीहरू।
हेलो, कहाँ पुग्नु हो?
हामी चाहिँ निस्किरहेको छौँ होइन, हामी चाहिँ अगाडिसम्म।
50भन्दा बढी नै छ क्या काउन्टरमै क्या।
मेरो बुढाको आज पहिलो हाफ भनौँ न, 12 बज्नुभन्दा अगाडितिरको चाहिँ अपरेसन छ नि त होइन। अनि उसले आफ्नो ड्युटी छोडिओरी आएको हो। अनि यहाँ काउन्टरमा लाइन फेरि यति धेरै छ, 50भन्दा बढी नै लाइनहरू छ क्या। अनि हामीले चाहिँ के डिसाइड गऱ्यौँ, हामी फर्किन्छौँ। हामी बेबीलाई चाहिँ नि बोकेर हामी हिँड्दैछौँ। हामीले अघि दिदीलाई चाहिँ अगाडि जानु नपर्खिनु, हामीलाई ढिलो हुन्छ भनेको थियौँ नि त। अनि उहाँ फर्किनु भयो। अनि उहाँ भट्टामा जाँदैछौँ, तर उहाँ नै आइसक्नु भयो अगाडिबाट, उहाँ आउँदै हुनुहुन्छ। ए, हामी फेरि घर फर्किने अब। अब भोलि भेटौँ साथीहरू, आजलाई यस्तै भयो। ओहो हो, सरी सरी, आजलाई यस्तै भयो साथीहरू।
The next day.
हेरौँ त।
मेरो बुढालाई हेर न साथीहरू, कति मजाले बेबी बोकेर बसिराख्नु भएको छ आफ्नो पालो पर्खिँदै। हामीले चाहिँ बेबीलाई यहाँ पेडियाट्रिक ओपिडीबाट देखाइसकेको छौँ। अब चाहिँ भने मेरो गाइनी ओपिडीको पालो छ, यहाँनिर ठ्याक्क अपोजिटमै छ।
कति ज्ञानी छ हाम्रो सानो। हामी दुईजनाकै चेकअप भइसक्यो, अनि त्यही पनि सुतिरहेछ फुच्चु त मजाले मुख बनाइ बनाइ। अनि बेबीको चाहिँ सबै राम्रै छ अरे। अनि 700 ग्राम वेट गेन भएको छ अरे अहिले, अनि एकदम राम्रो छ अरे। अनि मेरो पनि सबै राम्रो छ, मेरो पनि वुन्डहरू चाहिँ सबै राम्रो छ भन्नुभयो। अनि अब मेरो ब्रेस्ट मिल्क चाहिँ सफिसियन्ट छैन नि त होइन, अनि त्यही भएर त्यसको लागि चाहिँ अब मैले एकदम धेरै खानुपर्छ अरे क्या, म खानै सक्दिनँ नि त, त्यही भएर पनि हो। अनि एकदम नै धेरै प्रेग्नेन्सीमा भन्दा धेरै खानुपर्छ भन्नुभयो। अनि त्यसो म ट्राई गर्छु एकदम खाइराख्नलाई, क्यालोरी एकदम धेरै इन्टेक गर्नुपर्छ भन्नुभएको छ। अनि एउटा के पाउडर टाइपको के पनि दिनुभएको छ, त्यो पनि खानु भन्नुभएको छ बिहान बेलुका, त्यसले पनि बढाउन हेल्प गर्छ भन्नुभएको छ। अनि त्यही हो, सबै राम्रो छ अरे। ड्याड चाहिँ अब यहाँ फार्मेसीमा पुरा, मैले यादै नगरेको, हामी तिनैजनाले चाहिँ होइन 3 सेट्स अफ ब्लू युज गरिरहेको लगाइरहेको रहेछौँ क्या। यहाँ ब्लू, लाइट ब्लू, मेरो डार्क ब्लू, अनि उसको बाबाको पनि लाइट ब्लू एन्ड व्हाइट। हेर्नु है, उसको बाबाको पनि लाइट ब्लू एन्ड व्हाइट भइरहेको रहेछ कि कस्तो। हामीले कलर कम्बिनेसन मिलाएको चाहिँ होइन है तर।
यो स्टेजमा चाहिँ म पर्खिँदा पर्खिँदा थाकिसकेको थिएँ। फार्मेसीबाट त्यो पाउडर मगाइदिन्छु, यहाँ छैन भन्नुभएको थियो र हामी त्यसमै पर्खिरहेको थियौँ, पर्खिरहेको थियौँ। त्यसले गर्दाखेरि मेरो ढाड दुखिसकेको थियो, हात पनि दुखिसकेको थियो। अनि त्यही भएर यहाँ थकित भएँ म।
कस्तो किरा हानेको, धन्न मेरो ग्लासले बचायो यार।
वाउ, हामी चाहिँ अब फेरि हाम्रो ब्याक टु ओल्ड रुटिन, फेरि दुईजना हिँड्दैछौँ। अब किनभने तिनजना हिँड्ने बेला अलिक भएको छैन, दुईजना हिँड्दैछौँ। तर फुच्चेलाई पनि बिहान र बेलुका चाहिँ हिजो कि आजबाट अलिअलि बाहिर निकाल्न थालेको, धेरै टाढासम्म त होइन, यहीँ रुम बाहिरहरूतिर। अनि त्यही हो, हामी हिँड्दैछौँ अहिले। हिँड्नुपर्छ, हिँड्यो भने चाहिँ छिटो रिकभरी हुन्छ अरे, त्यही भएर हामी चाहिँ एकदम हिँडिरहेको छौँ। कस्तो लागिरहेछ तिमीलाई बिङ अ ड्याड?
रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
भन्दै थियौ तिमी साँच्चै, कस्तो लागिरहेछ अरे तिमीलाई बिङ अ ड्याड? यहाँनिर बसौँ, यहाँ पोलको राम्रो लाइट आइरहेछ। कस्तो लागिरहेछ अरे तिमीलाई बिङ अ ड्याड?
रमाइलो लागिरहेछ।
यतापट्टि कस्तो हुँदैछ त लाइफ लेटली?
मजा आउँछ।
पोस्टपार्टम ड्याड कस्तो फिल भइरहेछ?
मजा आइरहेछ, सुत्नु पाइरहेछ।
सुत्न चाहिँ है हामी त एकदम कस्तो यो कुरा चाहिँ एकदम लग्जरियस फिल हुन्छ अब, किनभने होइन बेबी हामीसँग सुत्दैन क्या बेलुका। बेबीलाई ढुक्कै मम्मी ड्याडीले नै बेलुका नै सुताउनुहुन्छ, आफूसँग सुताउनुहुन्छ होइन। अनि किनभने एक त मेरो ब्रेस्ट मिल्क इनफ नै छँदै छैन, अनि फर्मुला खुवाउनु नै परेको छ नि त। अनि त्यस पछाडि ड्याड ममले ढुक्कै सुताउनुहुन्छ क्या, अनि राति हामी मस्त निदाइराख्छौँ। अनि मलाई त त्यस्तै कारण पनि जस्तो लाग्छ क्या मेरो है सानो छिटो रिकभरी भइरहेको जस्तो क्या त्यो।
मेबी हुनसक्छ, यस।
अनि त्यो जुन पोस्टपार्टम ब्लुज सुज हुने ओढ्ने त्यो एक्स्ट्रा स्ट्रेसहरू मलाई लिटरली अहिले त केही पनि सुरुको विक्समा चाहिँ भएको थियो होइन, अनि तर त्यस्तो धेरै पनि होइन क्या।
हो।
सुरुमा चाहिँ छिनछिनमा रुन मन लाग्ने ओढ्ने, अलिकति नेगेटिभ थट आउने ओढ्ने चाहिँ भएको थियो सुरुको हप्तामा चाहिँ। सुरुको हप्तामा नै केही दिन चाहिँ भएको थियो, त्यस पछाडि चाहिँ छैन। त्यस पछाडि चाहिँ एकदम लग्जरियस लाइफ बाँचिरहेको छौँ हामी। अनि त्यसो बेला बेला अनि राति हामीसँगै गफ गरिरहेको हुन्छ, गफ गरेर खोइ हाम्रो बच्चा खोइ, हामी त भर्खर ड्याड मम बनेको होइन, खोइ हाम्रो बच्चा। अनि जस बच्चा पनि आनन्दले जस भगवान्को कृपाले एकदम शान्त खालको बच्चा भएको छ, दुःख नदिने खालको। राति मजाले सुत्छ होइन, मजाले फिड गर्छ उसलाई। फिडिङ राम्रोसँग भयो भने ऊ राम्रोसँग सुत्छ पनि। अनि कहिलेकाहीँ चाहिँ अब त्यही हो, बच्चा बच्ची रोइ नै हाल्छ नि, तर मम्मी ड्याडीले उठाउनुहुन्न, एकचोटि पनि उठाउनुहुन्न क्या हामीलाई। लिटरली मम्मी ड्याडीले नै, मम्मी ड्याडीको नयाँ बच्चा भए जस्तो भएको छ मम्मीहरूलाई पनि। अनि ड्याडीले पनि जहिले पनि म यसरी बस्न सक्दिनँ, मलाई अल्छी लाग्छ, म बिरामी हुन्छु, म काम गरिराख्ने मान्छे, मलाई काम खोजिदेऊ भन्नुहुन्थ्यो यहाँ आइसके पछाडि चाहिँ, काठमाडौँबाट यता आइसके पछाडि चाहिँ। अनि अहिले बच्चा भइसकन ड्याडी मम्मी ढुक्क ड्युटी, हामीलाई यति केटाहरूलाई यति चिल छ, यति चिल छ हामीलाई, यति आनन्द छ। अनि त्यही कारणले गर्दाखेरि पनि, उहाँहरूले गर्दाखेरि पनि मलाई एकदम छिटो रिकभरी भयो जस्तो लाग्छ क्या, मेरो एकदम छिटो रिकभरी भयो जस्तो लाग्छ मलाई। अनि म आफै पनि त्यो मेन्टल्ली पनि फिजिकल्ली पनि। अनि त्यही हो, अब अहिले हिँडिरहेको छौँ फेरि, मजा आइरहेछ। बच्चा हुँदा जस अलग्गै नै फिल हुने रहेछ। त्यही हो हाम्रो, के भन्नु अब, के भन्नु, के सुन्न चाहनुहुन्छ हजुरहरू, कमेन्ट गर्नु। एउटै भिडियो खालको हेरिराख्दाखेरि अल्छी लागेको छ कि छैन त्यो पनि भनिदिनु होला, कमेन्ट गरिदिनु होला। तर कमेन्टमा यति धेरै पनि माया गरिदिइराख्नु भएको छ, यहाँ चाहिँ हेर्ने, यति धेरै पनि माया गरिदिइराख्नु भएको छ कमेन्टमा होइन। अनि म कमेन्टहरू चाहिँ हेरिरहेको हुन्छु, अनि त्यसको लागि एकदम धेरै thank you. अनि त्यस आज हस्पिटल भिजिट पनि राम्रो भयो, दुईजनाको नै एकदम राम्रो छ। अब फेरि फलोअपको लागि चाहिँ आउनु पर्दैन भन्नुभएको छ। अनि त्यही हो, मैले चाहिँ धेरै खानु भन्दै हुनुहुन्थ्यो। म डेलिभरीको टाइममा 80 केजी थिएँ नि त, अनि आज नाप्दाखेरि चाहिँ म 72 रहेछु क्या। अनि के भन्छ, मेरो इन्टेक चाहिँ राम्रोसँग भइरहेको छैन भने, जब कि म खान्छु क्या, म चाहिँ अगाएर हो क्या मेरो इन्टेक राम्रोसँग नभएको भनेको चाहिँ। म अगाइहाल्छु क्या, त्यो लिक्विडहरू ज्वानोको झोलहरू त सबै खाइरहेको हुन्छ, तर म अगाइहाल्छु। अनि तर त्यो जस्ट इन्टेक अझै बढाउनु भनिराख्नु त म यस्तो इन्टेक बढाउँछु, अनि ब्रेस्ट मिल्क पनि मजाले आउँछ भन्नुभएको छ। अनि त्यही हो। Okay guys, that's it for today. यति धेरै माया गरिराख्नु भएको छ, अझै धेरै माया गरिदिइराख्नु होला। के कस्तो खालको भिडियो हेर्न मन लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला, कि डेली भ्लग जस्तो नै यस्तै खालको हालिराख्नु त्यो पनि भनिदिनु होला, सल्लाह सुझाव दिनु होला। अनि thank you for watching, bye bye.